नेपाली भाषा साहित्यको लय र छन्द पहिचान गरी कविता लेखन र वाचन गर्ने काम अहिले मैले निरन्तर जारी राखेको छु। यस कर्मबाट नेपाली भाषा साहित्यको समग्र उत्थानमा टेवा पुग्ने नै छ भन्ने अपेक्षाका साथ अहिले भने म झ्याउरे छन्द वा असारे भाकामा जाऊ माथि भन्ने मेरो आफ्नै रचनाको कविता वाचन गर्न लागिरहेको छु। यो छन्द 16 वर्णको हुन्छ। यो छन्द महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुनामदन खण्डकाव्यमा भरपूर प्रयोग गरेका छन्। कविताको शीर्षक छ जाऊ माथि। नेपाली जाति जाऊ न माथि आकाश सरर, दिन र रात जागी नै राख उडेर हरर। हे मेरा साथी बेग नै जाति बिस्तारै नहिँड, हिमाल पहाड तराई एक नगरी नछोड। फुलका रश्मि गोडेर ढुङ्गा नाउले चलाऊ, रिस र राग गरेर हिँड्ने सबलाई गलाऊ। नाम र काम माथिल्लो धाम भनेर हिँडन, अरूको देश नजाऊ तिमी यही नै बसन। नेपाली जाति जाऊ न माथि जहाज बनाऊ, मनो त्यो रेल माथि जहाज तिमी नै सजाऊ। गरे के हुन्न नगरे छुन्न पाताल भासिन्छ, देवात्म भाव राखी नै बस नभए मासिन्छ। विश्वका हामी जाति हौ नामी कर्तव्य गर्ने, अर्काको देश गएर पनि कर्ममा चलने। नगरी बाँचे कालले साँचे नम्बरी बनौला, काम र दाम नभए पनि सत्यमा चलौला। माता र पिता गुरु देवता भावले पुजौन, खान र लाउन मात्रमा हैन भनेर बुझौन। पितृको ऋण त्यो देव गुण सजाई राखन, अरूको हित गरेर हिँड्छु भनेर भाकन। नगरे कर्म नबुझे मर्म जीवन बेकार, हे मेरा प्यारा नेपाली सारा यो त नधिकार। खाना खाएर जीवन धान्ने छन है अरू नि, दुःख दिएर हिँड्नु भन्दा त घरमै रहु नि। नेपाली वीर उठाउ शिर सत्यमा लागन, दुःख नदेऊ अरूको मर्म बुझेर हिँडन। काम र क्रोध लोभ र मोह मद र मात्सर्य, त्यागेर हिँड सत्य समेट त्यही हो भूस्वर्ग। मानव आत्मा दुःख वेदना भाव त उही हो, नशा नदीका तरल वेग उत्कण्ठा सम हो। कमाउ धन्दा बनेर अन्धा।
यो चोला नफाल। जाऊ न माथि चन्द्र र सूर्य झन्डा त्यो उचाल। कमाऊ धन्दा बनेर अन्धा यो चोला नफाल। जाऊ न माथि चन्द्र र सूर्य झन्डा त्यो उचाल। जाऊ न माथि चन्द्र र सूर्य झन्डा त्यो उचाल। धन्यवाद।